कार्यक्रममा यहाँलाई स्वागत छ। यहाँलाई नमस्ते। दर्शकवृन्द, कलाकारसँग कलाकार कार्यक्रममा यहाँले विभिन्न हाम्रा सर्जकहरूसँगको कुराकानी हेरिराख्नु भएको छ, उहाँहरूका मिठा मिठा गीत सुनिराख्नु भएको छ। र आज भने अलिकति फरक तरिकाले, आज भने पूर्वी नेपालबाट उदाउँदै गरेका र केही चर्चा पनि कमाइसकेका गायक गायिकाहरू र कोही सिक्दै गर्नुभएका हाम्रा कलाकारहरूसँग म यहाँहरूलाई बसेर केही मिठा मिठा गीतहरू सुनाउने जमर्को कसिराखेको छु। दर्शकवृन्द, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र सकेसम्म हामीले देशलाई माया गर्नुपर्छ, अगाडि लानुपर्छ, देशसँग प्रेम गर्नुपर्छ। यस्तै यस्तै भावना बोकेको यो पहिलो गीत आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। जहाँ छन् बुद्धका आँखा, यो गीत भक्तराज आचार्यजीले गाउनुभएको हो र आज भने हाम्रो समूहबाट यो गीत यहाँहरूको लागि।
दर्शकवृन्द, आज यो समयमा हाम्रो देशमा देश बनाउने होइन, आफ्नो दुलो सोझ्याउने पक्षतिर हाम्रा जिम्मेवार वर्गहरू बढी लागेको अथवा देश र जनताप्रति उत्तरदायित्व नभएको स्थितिहरू पनि कति हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। तर यो स्थितिमा, यो समयमा हामी सचेत नागरिकले भने देशलाई यसरी बर्बाद हुनबाट रोक्नुपर्छ र देशलाई हामीले बनाउनुपर्छ भन्ने भावना भएको अर्को एउटा राष्ट्रिय गीत छ। यो पनि हाम्रो समूहबाट यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपाली सुगम सङ्गीतको इतिहासमा नारायण गोपाल, भक्तराज आचार्य, अमर गुरुङ, गोपाल योन्जन, तारादेवी, अरुणा लामा जस्ता नामहरू एकदम ख्यातिप्राप्त र एकदमै सम्मान गर्नुपर्ने नामहरू हुन्। र यही क्रममा उहाँकै पालामा एकजना हाम्रो नेपाली सङ्गीतलाई माया गर्ने गायक गुलाम अली, उहाँले पनि दुई चारवटा गीतहरू, राम्रा राम्रा गीतहरू नेपाली सङ्गीतलाई गाएर दिनुभएको छ, मिठो मिठो गीतहरू। र अबको क्रममा भने सोही गुलाम अलीज्यूले गाउनुभएको एउटा गीत किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ भन्ने यो गीत चाहिँ हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, अब केही बेरलाई हामी विश्राम लिनेछौँ, फेरि हामी उपस्थित हुनेछौँ। दर्शकवृन्द, नेपाली सुगम सङ्गीतमा दार्जिलिङको एकदमै ठुलो भूमिका छ। नेपाली अग्रजहरू जस्तो गोपाल योन्जन, अमर गुरुङ, डेजी बराइली आदि इत्यादिदेखि अरुणा लामाज्यू पनि दार्जिलिङबाटै नेपाली सङ्गीतमा प्रवेश गरेर नेपाली सङ्गीतलाई एकदमै मिठा मिठा गीतहरू गाएर उहाँले नेपाली सङ्गीतलाई धनी बनाउनु भएको छ। त्यस्तै एउटा दार्जिलिङतिरको सङ्गीतबाट उब्जिएको एउटा गीत, डुएट गीत, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने यो गीत अब हाम्रो समूहबाट यहाँहरूलाई फेरि सुनाउँदैछौँ।
तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
बाँधेर छिटै फेर्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउनु।
अँध्यारो के भो र माया प्रीति अघि पर्खिदेऊ म आउला अँध्यारोलाई तोडी।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
दौडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
नहुन्छ बादलको आँचल बनाइदिउँला, छेउछेउमा ताराको झलप लगाइदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
दर्शकवृन्द, गायिका अरुणा लामा आज हामीहरू समक्ष हुनुहुन्न, उहाँ बितेर जानु भइसक्यो। तर उहाँले गाउनुभएका सयौँ गीतहरू आज पनि हाम्रो मन मस्तिष्कमा गुन्जिरहेका छन्। अत्यन्त मिठो स्वरकी धनी अरुणा लामाले हामीलाई सयौँ मिठा मिठा गीतहरू दिएर जानुभएको छ र उहाँलाई एउटा मेलोडी क्विन भनेर पनि हामीले चिन्ने पनि गर्छौँ। र अबको प्रस्तुतिमा भने हाम्रो पूर्व क्षेत्रबाट अगाडि बढ्न एकदमै कोसिस गरिरहनु भएकी र केही गीतहरू पनि रेकर्डिङ भइसकेको उहाँका उषा भुजेलज्यू हुनुहुन्छ। उहाँले अहिलेलाई भने अरुणा लामाज्यूले गाउनुभएको लहरे बर घुमाउने चौतारी गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
लहरे भर घुमाउने चौतारी,
दर्शकवृन्द, अब केही बेरलाई हामी विश्राम लिँदैछौँ, फेरि हामी उपस्थित हुनेछौँ। दर्शकवृन्द, मैले अघि पनि भने गुलाम अलीज्यूले थोरै गीत नेपाली गीतहरू गाउनुभएको छ, तर उहाँका गीतहरू जति गाउनुभएको छ एकदमै चर्चित बनेका छन् र साङ्गीतिक हिसाबले पनि एकदमै मिठो गीतहरू बनेका छन्। अबको प्रस्तुतिमा पनि उहाँकै गीत एउटा छ, एउटा गीत छ उहाँकै, र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सङ्गीत सिक्दै पनि गर्नुभएको र केही गीतहरू रेकर्डिङ पनि गरिसक्नुभएका टिकाराम मगरजीले।
लोलाएका ती ठुला तिम्रा ती दुई नजरले भन्ने गीत यहाँहरू समक्ष गाउँदै हुनुहुन्छ, स्वीकार्नुहोला।
कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। कति ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, ईश्वर समात पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। कति ठुला। छिनेको त्यो घडीमा जलको घडा सरी भई, छिनेको त्यो घडीमा जलको घडा सरी भई, टाँसिरहन पाए चाहिन्न अर्को केही। काला घटा भदौका जस्ता केशनामा छाया भए मलाई, चाहिन्न अर्को केही। बोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। बोलाएका ती ठुला।
दर्शकवृन्द, पुराना नेपाली गीतहरू अनि पुराना नेपाली चलचित्रका गीतहरू हामी पुरानो भन्छौँ, तर अहिले हामीलाई सुन्दा पनि त्यो गीत नयाँ लाग्छ, मिठो लाग्छ, राम्रो लाग्छ, सुन्दर लाग्छ। त्यस्तै पुरानो नेपाली चलचित्रको कुरा गर्नुपर्दा मनको बात एकदमै पुरानो चलचित्र हो। यसमा गायिका तारा देवीज्यूले एउटा गीत गाउनुभएको छ, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। एकदमै मिठो गीत छ र आज भने यो गीतलाई यहाँहरू समक्ष पूर्वी नेपालदेखि लिएर अहिले राष्ट्रव्यापी रूपमा नै निकै चर्चा कमाइसक्नुभएकी एकजना गायिका पनि आज हामी समक्ष हुनुहुन्छ, अन्जु गौतमज्यू। र अन्जु गौतमले यहाँहरू समक्ष यो गीत गाउँदै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ, स्वीकार्नुहोला। र यो गीत यहाँहरूलाई छोड्दै छोड्दै आजलाई म पनि यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा माग्दछु। हस्त, नमस्ते।